एउटा कथा छ, एउटा बच्चा दुईटी महिलाले मेरो मेरो भनेछन्, कसै गर्दा सम्झाउँदा मानेनन्, कसको हो कसको। त्यसो भएपछि न्यायाधीशले भनेछन् दुईटैलाई राखेर, ल ठिकै छ, यिनीहरू दुईटैले मेरो मेरो बच्चा भने, अब छुट्याउन सकिएन कसको हो कसको, त्यसो भएर यो बच्चा चिरेर आधा आधा बाँडिदेऊ, आरा ल्याऊ चिरेर आधा आधा बाँडिदेऊ भनेपछि एउटैले भने चिरेर आधा भए पनि मलाई चाहिन्छ, मेरो छोरो म छोड्न सक्दिनँ, मलाई आधा भए पनि देऊ। अर्कीले भने होइन होइन नचिरौँ, चिर्नु हुँदैन, यो बरु उसैलाई दिउँ, मैले मेरो दाबी छोडिदिएँ, यो बच्चा उसैलाई दिउँ, चिर्न चाहिँ नचिरौँ। न्यायाधीशले बल्ल थाहा पायो वास्तविक आमा त्यो हो जसले दाबी छोडी जिउँदै उसलाई दिउँ तर नचिरौँ भने।
वास्तविक आमा को हो भन्ने।
नक्कली आमा त्यो हो जसले चिरेर भए पनि आधा मलाई चाहिन्छ भने। कुनै पनि आमाले चिर्छु भन्दैन, आमाले आधा मलाई चाहियो भन्दैन, जसले जन्म दिएको छ। आमाले त्यसभित्र फाटो ल्याउने, फाटोका खेतीहरू गर्ने, गुटबन्दी गर्ने, फुटाउन खोज्ने, विभिन्न अलग अलग बैठक बस्ने, त्यस प्रकारका क्रियाकलाप कुनै आमाले गर्दैन। यसमा तपाईँलाई स्पष्ट हुन म आग्रह गर्न चाहन्छु। त्यहाँ छलफल गरौँ।
त्यो त बैठक बोलाउने भ्याउन्न थिएन नि त, त्यो त स्थायी कमिटीको बैठकबाट भाग्ने दाउ थियो नि त।
कसको?
त्यति बेला जति बेला तपाईँले सचिवालय बैठक बोलाउँ भनेको त्यो चाहिँ स्थायी कमिटीलाई टार्ने।
किन टार्नु पर्यो? स्थायी कमिटी किन टार्ने? स्थायी कमिटीले निर्णय गर्न सक्दा, छलफल सहज ढङ्गले गर्न सक्दाखेरि त स्थायी कमिटीले गरे भइगयो नि। जब समस्याहरू गम्भीर बने, जटिल बने, बैठक अगाडि जान नसक्ने स्थिति बन्यो, त्यसलाई फुकाउनका लागि अलिक सानो कमिटी, नेताहरू अलिकति सिनियर नेताहरू भएको कमिटी, माथिल्लो सानो कमिटी, त्यो बसेर त्यसको निराकरण दिनु उपयुक्त थिएन। तपाईँले देख्नुभएको छ बैठकबाट भाग्ने भए 26 गते भदौमा कसरी त्यो बैठक सम्पन्न भयो त? के विधिबाट हुँदो रहेछ भन्दा दुई अध्यक्षले सहमति गरे, यो कुरालाई व्यवस्थित गर्न कार्यदल बनाऊ भने कार्यदल बन्यो। त्यो कार्यदलले कुराहरूलाई व्यवस्थित गरेर ल्यायो, ती व्यवस्थित कुराहरूलाई सचिवालयमा प्रस्तुत गरियो, सचिवालयले पारित गरेर स्थायी कमिटीमा प्रस्तावको रूपमा लग्यो। स्थायी कमिटीले एकै दिनमा असार 10 गतेदेखि भदौ 26 सम्म गर्न सकेका थिएन। उपयुक्त प्रस्तावका साथ जाने बित्तिकै त एकै दिनमा एकैछिनमा गर्दो रहेछ नि त। अनि स्थायी कमिटीले एकै दिनमा गर्यो। बैठक बस्ने त्यसरी हो, बैठक गर्ने त्यसरी हो। झमेला गर्नका लागि, कुनै कुरा निष्कर्ष नबस्नका लागि, जग हँसाई गर्नका लागि बैठक बस्ने होइन। बैठक बस्ने उपयुक्त निष्कर्ष निकालेर अगाडि बढ्नका लागि हो। समस्या छन् भने तिनको समाधान गरेर अगाडि बढ्नका लागि हो। समस्या पैदा गर्नका लागि बैठक बस्ने होइन। त्यसर्थ बैठकबाट कोही भाग्छ भन्ने कुरा तपाईँलाई फेरि एकपल्ट सम्झाउन चाहन्छु। म महाधिवेशनबाट अत्यधिक कार्यकर्ताले आफ्नो पवित्र मतद्वारा निर्वाचित गरेको, म बिमारी भएको अवस्थामा निर्वाचित गरेको, मैले प्रचार गर्न सकेको त्यस्तो अवस्था पनि होइन, त्यस्तो अवस्थामा निर्वाचित गरेको अध्यक्ष हुँ। हिजो पनि त्यही हैसियतमा यता पनि अहिले पनि प्रथम अध्यक्ष हुँ। अर्को एउटा के भ्रम नरहोस् भने अरू कसैको कतै बहुमत छ, मेरो प्रतिस्पर्धामा वा प्रतिद्वन्द्वितामा कसैको बहुमत छ र त्यो प्रतिस्पर्धा प्रतिद्वन्द्वितामा मेरो अल्पमतमा म परेँ भन्ने कसैलाई भ्रम छ भने त्यो नरहोस्, त्यो कुरा सत्य होइन। त्यसो भएको हुनाले बैठकबाट भाग्ने भन्ने जुन तपाईँको शब्द छ, यो बजार हल्ला जो पिटाइएको छ, चलाइएको छ, बैठकबाट भाग्यो भन्ने, कार्यकारी अधिकार दिएर बैठक चलाउने अधिकार दिएर बैठक चलाउँदै गर्नुहोस् भनेर।
हिजोको त बैठकलाई त्यसो भए तपाईँको टिप्पणी के छ त? हिजो जुन पार्टी
हिजोको बैठक अनुचित हो, अनुचित हो। त्यस्तो गुटगत बैठक बस्ने, गुटगत निर्णय गर्ने, गुटगत निर्णय बोकेर अनि कमिटीमा आउने त्यो तरिका, एउटा गुटगत बैठकका निर्णय बोकेर पार्टी कमिटीमा आउने त्यो तरिका बिल्कुलै उचित होइन। त्यसकारण गुटगत बैठक बस्ने, गुटगत जमघट गर्ने, गुटगत भेला गर्ने त्यो तरिका उपयुक्त होइन। अब तपाईँले अघि सोध्नुभएको थियो मलाई, मैले चाहिँ कार्यकर्ताहरूलाई पार्टी फुट्नुपर्छ भने म एकता मैले अहिलेभन्दा 50 वर्ष अघि पार्टी टुक्रा टुक्रा भएका अवस्थामा पार्टी एकताको एउटा अभियान सुरु गरेर आफ्नै जीवनमा आफैले सुरु गरेर यहाँसम्म देशमा दुई तिहाईको स्थिति लगभग दुई तिहाईको स्थिति पुर्याउनेसम्म लिड गरेर आएको छु। अनि मैले नै पार्टी फुटाउने कुरा गर्छु, मैले नै बनाएको। तपाईँलाई एउटा कुरा चाहिँ भनौँ, एउटा कथा छ। एउटा बच्चा दुईटी महिलाले मेरो मेरो भनेछन्, कसै गर्दा सम्झाउँदा मानेनन्, कसको हो कसको। त्यसो भएपछि न्यायाधीशले भनेछन् दुइटैलाई राखेर, ल ठिकै छ, यिनीहरू दुइटैले मेरो मेरो बच्चा भने अब छुट्याउन सकिएन, कसको हो कसको। त्यसो भएर यो बच्चा चिरेर आधा आधा बाँड्देऊ, आरा ल्याऊ चिरेर आधा आधा बाँड्देऊ भनेपछि एउटैले भने चिरेर आधा भए पनि मलाई चाहिन्छ, मेरो छोरो म छोड्न सक्दिनँ, मलाई आधा भए पनि देऊ। अर्कीले भने होइन होइन नचिरौँ, चिर्नु हुँदैन, यो बरु उसैलाई दिउँ, मैले मेरो दाबी छोडिदिएँ, यो बच्चा उसैलाई दिउँ, चिर्न चाहिँ नचिरौँ। न्यायाधीशले बल्ल थाहा पायो वास्तविक आमा त्यो हो जसले दाबी छोडी जिउँदै उसलाई दिउँ तर नचिरौँ भने।
वास्तविक आमा को हो भन्ने।
नक्कली आमा त्यो हो जसले चिरेर भए पनि आधा मलाई चाहिन्छ भने। कुनै पनि आमाले चिर्छु भन्दैन, आमाले आधा मलाई चाहियो भन्दैन, जसले जन्म दिएको छ। आमाले त्यसभित्र फाटो ल्याउने, फाटोका खेतीहरू गर्ने, गुटबन्दी गर्ने, फुटाउन खोज्ने, विभिन्न अलग अलग बैठक बस्ने, त्यस प्रकारका क्रियाकलाप कुनै आमाले गर्दैन। यसमा तपाईँलाई स्पष्ट हुन म आग्रह गर्न चाहन्छु।
अनि यो कुरा मभन्दा पनि तपाईँकै पार्टीका सचिवालय सदस्यहरूलाई, स्थायी कमिटीका सदस्यहरूलाई, केन्द्रीय कमिटीका सदस्यहरूलाई, देशभरिका कार्यकर्ताहरूलाई आश्वस्त बनाउनु पर्यो।